के रवि लामिछानेज्यू नेपाली जनताको हस्ताक्षर गरेकै भरमा जेलमुक्त हुन्छन् त? यो प्रश्न अहिले समाजमा धेरै उठिरहेको छ। केही ऐतिहासिक प्रमाणसहित स्पष्ट पार्न चाहन्छु म। जनताको आवाजले न्याय प्रणालीलाई प्रभावित गर्ने हजारौं उदाहरणहरू छन्। नेल्सन मण्डेला दक्षिण अफ्रिकाका एक चर्चित नेता हुन्। उनी 1962मा जेल परे, रङ्गीभेरी शासन विरुद्ध बोलेको आरोपमा। तर 27 वर्षपछि उनी 1990मा जनताको दबाव र अन्तर्राष्ट्रिय समर्थनले उनी स्वतन्त्र भए। महात्मा गान्धी भारतका चर्चित नेता 1922, 1930 र 1942मा जेल परे। जेल परेका गान्धी जनताको समर्थनकै कारण समय अवधि छुटाइएका थिए। ब्रिटिस साम्राज्यले जनमतको डर मान्न बाध्य भएको थियो। मार्टिन लुथर किङ जुनियर संयुक्त राज्य अमेरिकाका नेता हुन्। उनी 1963मा नागरिक अधिकारको आन्दोलन चलाउँदा जेल परे, तर अमेरिका र विश्वभरको जनमतले, जनदबावले उनले नैतिक जित हासिल गरेका थिए। आङ सान सुकी उनी म्यानमारकी चर्चित नेत्री हुन्। 1999देखि 2010सम्म झन्डै 15 वर्ष नजरबन्दमा राखिन्। देशभित्रको समर्थन र अन्तर्राष्ट्रिय दबावले उनी 2010मा जेलमुक्त भइन्। यी उदाहरणहरूले प्रमाणित गर्छन् साथीहरू, जनताको हस्ताक्षर कुनै जेलको चाबी होइन, तर त्यो नै न्यायको ढोका खोल्ने सङ्केत हो साथीहरू। यदि जनताको आवाज बेवास्ता गरियो भने त्यो समाज न्यायविहीनतर्फ जान्छ। रवि लामिछाने छुट्ने वा नछुट्ने निर्णय अदालतले गर्छ, तर जनताको आँखा र आत्मा त्यस निर्णयमा प्रतिबिम्बित हुनु जरुरी छ साथीहरू। अरू त्योभन्दा ठुलो केही पनि छैन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक अध्यक्ष विरुद्ध यो राज्यले राजनीतिक प्रतिशोधको रूपमा चाहिँ अहिले जेलमा राखिरहेको छ। यो विरुद्ध अहिले हस्ताक्षर अभियान देश विदेशमा व्यापक रूपमा चलिरहेको छ। यसको विरुद्ध सबै नेपाली जनताहरूले एकबद्धता जनाउन म सबै नेपाली जनताहरूलाई हार्दिक आह्वान गर्दछु। तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट सहयोग गर्नुहोस् है त साथीहरू। कतै तपाईँ हामीले मन पराएको नेता पनि बाहिर आउँछन् त, आउनु पर्यो नि त। त्यो हिसाबले गर्दा हामीले समर्थन गर्नुपर्छ साथीहरू है त। म पनि समर्थन गरिरहेको छु, तपाईँहरू पनि गर्नुहोला, हामी सबैले गरौँ। धेरै धेरै धन्यवाद साथीहरू, यो भिडियो हेरिदिनु भएकोमा। कृपया सेयर गरिदिनु होला। धन्यवाद।